मक्कु सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामी चाहिँ आज डेंगु रोगको बारेमा केही जानकारीहरू लियौँ भनेर मेरा अडियन्स र पथरी शनेश्वरे वासीहरूलाई पनि डेंगु रोग सम्बन्धी केही अवेरनेस दियौँ भनेर हजुरको समय लिन आएका छौँ। खास गरी यो डेंगु रोग कस्तो खालको रोग हो, यसको बारेमा थोरै भनिदिनुहोस् न।
डेंगु रोग भनेको यो चाहिँ इन्फेक्सियस डिजिज हो, होइन?
हजुर।
यो चाहिँ के अरे मस्किटो बाइटबाट चाहिँ सर्ने हो। मस्किटोहरू जस्तै फिमेल एनोफिलिस मस्किटो भन्छ, होइन? त्यो चाहिँ फ्रुट भन्छ है। एउटा चाहिँ एडिस एजिप्टी भन्ने हुन्छ, होइन? यो चाहिँ के हुन्छ, अर्बन एरियाहरूमा बढी हुन्छ। नभएपछि चाहिँ मनसुन सिजन है, मनसुन सिजनमा जुलाईदेखि अगस्त सिजन हुन्छ। त्यो हुने चाहिँ नि नोभेम्बरदेखि सेप्टेम्बरमा चाहिँ यसको आउटब्रेक गर्न मिल्छ, होइन? योबाट सर्ने हो। एडिस एजिप्टी मतलब मेन होइन, एउटा मतलब मस्किटो होइन। अर्को चाहिँ मस्किटो चाहिँ एडिस एल्बोपिक्टस भन्छ, होइन? त्यो चाहिँ ग्रामीण क्षेत्रहरूमा हुन्छ है। यो मेन त्यो यसले चाहिँ अलिक कम छ, होइन? मेन चाहिँ एडिस एजिप्टीले गर्दा हो, होइन? यो के गर्छ भने मान्छेलाई सबैले इन्फेक्टेड मस्किटोले मान्छेलाई टोक्यो, होइन, मान्छेमा फैलायो, होइन? मान्छेमा गयो भने के हुन्छ, ब्लडमा जान्छ, ब्लडमा मल्टिप्लाई हुन्छ, मान्छे फेरि इन्फेक्टेड हुन्छ, होइन? मान्छे इन्फेक्टेड भएपछि फेरि अर्को नन इन्फेक्टेड हिँड्छौँ, होइन, लामखुट्टे हुन्छ नि, मच्छर, होइन? त्यो के गर्छ, फेरि मान्छे त्यो इन्फेक्टेड पर्सनलाई नन इन्फेक्टेड मच्छरले टोक्यो भने त्यहाँबाट फेरि मच्छरमा जान्छ, त्यो लामखुट्टेमा गयो, लामखुट्टेले फेरि अर्कोलाई टोक्छ, अर्कोलाई सार्छ, होइन? एक सर्ने हो, होइन? अर्को चाहिँ यो अर्को कारण के यो सार्ने चाहिँ मस्किटोले हो, होइन? हुने चाहिँ यो भाइरल डिजिज हो यो भाइरल, यो फ्ल्याभी भाइरस भन्छ है। यसको चाहिँ चारवटा सेरोटाइप हुन्छ, डेंगु 1, डेंगु 2, डेंगु 3, डेंगु 4 हुन्छ।
ओके, अब यसका लक्षणहरू चाहिँ के हुन्छन् सर? जस्तो कसैलाई डेंगु लाग्यो कि भन्ने शङ्का पनि हुन्छ गाउँघरमा, होइन? अब गाउँघरमा धेरै जस्तो ज्वरो आयो भने धामी सामी लगाउने चलन पनि हुन्छ। अब कस्तो खालको लक्षणहरू देखा पर्छन् डेंगु लाग्दा?
यसको लक्षणहरू चाहिँ मुख्य चाहिँ तीन किसिमले बाँडेको छ है। अब चाहिँ एउटा फेब्राइल फेज भन्छ कि ज्वरो आएको फेज भन्छ, अर्को चाहिँ क्रिटिकल फेज भन्छ क्या, एकदम सिकिस्त पिरियड हुन्छ है। त्यो फेब्राइल फेज, क्रिटिकल फेज भन्छ, अब चाहिँ रिकभरी फेज हुन्छ। तिनवटा फेज मात्रै डिभाइड गरेको छ है। फेब्राइल फेज भनेको 2देखि 7 दिनसम्म हुन्छ, होइन? त्यसमा के हुन्छ भने high grade fever, sudden high grade fever, होइन, lasting for 2 to 7 days है। त्यसपछि रेट्रोअर्बिटल पेनहरू हुन्छ, आँखाको यहाँ माथिपट्टि दुख्ने, होइन, बडी एकहरू हुन्छ, होइन, माइल्जिया हुन्छ, आर्थ्राल्जिया हुन्छ है, सोर थ्रोट हुन्छ, होइन, यिनीहरू हुन्छ है। कफ पनि हुन्छ कसै कसैलाई। यो चाहिँ यो फेब्राइल फेजमा हो है। अर्को चाहिँ के हुन्छ, अब फेब्राइल पछि क्रिटिकल फेज हुन्छ। कतिको के हुन्छ, फेब्राइल फेजमै ठिक हुन्छ, होइन? क्रिटिकल फेज त पेसेन्ट इन्ट्री हुँदैन, तर कोही कोही के हुन्छ भने क्रिटिकल फेजमा इन्ट्री हुन्छ। फिभर जस्ट कम भएको बेला, होइन, सन्चो भएको बेला के हुन्छ, फेब्राइल पिरियडको बेला त्यो क्यापिलरी पर्मिएबिलिटी हुन्छ, क्यापिलरी पर्मिएबिलिटी बढ्छ। क्यापिलरी पर्मिएबिलिटी बढ्यो भने के हुन्छ, त्यहाँबाट प्लाज्मा लिकेज हुन्छ है। प्लाज्मा लिकेज भयो भने त्यो पानीहरू चाहिँ बाहिर निस्किन जान्छ अरे, एक्स्ट्रा भास्कुलर स्पेसहरूमा जान्छ। त्यो बेला चाहिँ के हुन सक्छ भने पेसेन्ट सकमा जान्छ क्या। सकमा गयो भने त त्यो बेला चाहिँ गाह्रो, त्यसलाई क्रिटिकल फेज हुन्छ। यिनीहरूले चाहिँ 24 to 48 आवर्ससम्म हुन्छ, होइन? त्यसपछि 24-48 आवर्ससम्म हामीले म्यानेज राम्रोसँग गऱ्यो भने त्यसपछि उहाँले रिकभरी हुन्छ। रिकभरी भइसकेपछि त्यसपछि रिकभरी फेजमा आउने हो क्या। 4देखि 72 आवर्स रिकभरी फेज आउने हो।
हामीले सरल भाषामा बुझ्दाखेरि चाहिँ डेंगु लाग्यो भने उच्च ज्वरो आउने, होइन? हो, यस्ता लक्षणहरू चाहिँ के के हुन्छन् गाउँले भाषामा बुझ्दाखेरि?
उच्च अचानक, होइन, ज्वरो आउने, टाउको दुख्ने, होइन, आँखाको माथिपट्टि दुख्ने, मांसपेशीहरू दुख्ने, होइन, घाँटी दुख्ने है। यिनीहरू चाहिँ सिभियर केसहरूमा, होइन, के के हुन्छ, अरू वार्निङ साइनहरू, जुन पेसेन्टलाई वा के अरे एडमिट गर्ने खाले पेसेन्ट। अर्को त सिम्पल हुन्छ, dengue without warning sign, मतलब त्यो पेसेन्टलाई चाहिँ एडमिट गर्नु पर्दैन, होइन। अब चाहिँ वार्निङ साइन भएको पेसेन्ट जस्तै धेरै बेर लगातार पेट दुख्यो, बान्ता भयो, उल्टी भइरहेको छ, होइन। त्यसपछि अर्को चाहिँ सेतो रगत कम हुन्छ, डब्लुबिसी त सेतो रगत कम, प्लेटलेट कम छ, होइन। यसपछि त्यस्तो पेसेन्टलाई भर्ना गर्नुपर्ने हुन्छ है हस्पिटलमा है। अन्त अर्को सिम्पल जस्तै अब प्राथमिक लिकेज भयो, सबै गयो, सँगमा गयो, हामी एउटा हेमरेजमा गयो, इन्टरनल हेमरेज भन्छ, होइन। म चाहिँ आइसियु
ओके, अब हामी थोरै जानकारीमूलक हाम्रा दर्शक र पथरी शनिश्चरेवासीहरूलाई पनि दिन चाहन्छौँ। जस्तो कि हामीले यो सङ्क्रमणबाट बच्न आफ्नो समुदायबाट, गाउँबाट अथवा आफ्नो छरछिमेकबाट के कसरी चाहिँ डेङ्गुलाई नियन्त्रण गर्न सकिन्छ, कसरी बच्न सकिन्छ होला?
डेङ्गुबाट बच्न सकिन्छ होइन, तर हामीले के के गर्नुपर्ने हो, कसरी बच्ने हो होइन, त्यो चाहिँ अब दुई तिनवटा कुरा छ होइन। त्यसमा एउटा चाहिँ पहिला त्यो हामी यो चाहिँ डे टाइम यो मस्किटो हुन्छ नि, यो अब लामखुट्टे मच्छर छ नि, त्यो चाहिँ मेन चाहिँ डे टाइममा टोक्छ है, दिउँसो आँखा पोक्ने हो।
मच्छर।
दिउँसो त अब झुल लगाएर गर्ने भएमा होइन, त्यो पनि झुल लगाएर बस्नु भन्छ है एक नम्बर। दुई नम्बर के जहाँबाट जुन मच्छरको उत्पादन हुन्छ नि त्यसैले त्यो डिस्ट्रोय गर्ने के स्प्रेहरू छ है, इन्सेक्टिसाइडहरू आउँछ, इन्सेक्टिसाइडहरू मार्ने त्यसको स्टेजहरू छ मच्छरको चाहिँ लार्भा एग हुन्छ, एगपछि लार्भा हुन्छ, लार्भा प्युपा हुन्छ, एडल्ट पनि हुन्छ। सबैलाई डिस्ट्रोय गर्ने केमिकलहरू छन्, केमिकलहरू छिर्किने होइन, त्यो भयो। अर्को चाहिँ मेन चाहिँ अर्को
यो फोहोरहरूबाट कस्तो हुन्छ गाउँघरमा पानी जमेको?
फोहोरबाट पनि हुने हो। यो चाहिँ त यो जुन भेक्टर छ नि यो एडिस एजिप्टी होइन, त्यो चाहिँ पानीहरूमै बसेको हुन्छ है। यो सफा पानीमा बस्छ, फोहोर पानीमा सफा पानीमा जहाँ जहाँ पानी जमेको ठाउँ वर्षाको बेला होइन, पानीहरू जमेपछि त्यसमै चाहिँ ब्रिड हुन्छ कि त्यसमै त्यसको लाइफ साइकल त्यही कन्टिन्यू हुन्छ। जस्तै इन्फेक्टेड मान्छे इन्फेक्टेडसँगलाई टोकेपछि मच्छर पनि इन्फेक्टेड भयो, पानीमा जान्छ, पानीमा गएर अन्डा दिने हो होइन, अन्डापछि लार्भा आउँछ, लार्भापछि के अरे एकपछि लार्भा आउँछ, लार्भापछि प्युपा ठुलो भयो होइन, ठुलो भए फेरि त्यसले अरूलाई टोक्छ होइन, अरूलाई इन्फेक्टेड गराउँछ अरू मान्छेले, फेरि लाइफ साइकल चलिरहेको छ। त्यो डिस्ट्रोय पनि गराउनलाई चाहिँ त्यो इन्सेक्टिसाइडहरू पनि दिनुपर्ने हो, क्लिन गर्ने हो, त्यो सफा सुग्घर बस्ने हो।
ओके, यो डेंगु कतिको खतरनाक रोग हो, हेलचेक्र्याइँ गर्नाले कस्ता समस्याहरू आउँछन्, के छन् होला?
डेंगु त नियरली अलमोस्ट क्युरेबल हो, तर अब पनि फ्याटल पनि हुन्छ कुनै कुनै कन्डिसनमा, यो डेन्जरै हुन्छ। जस्तै क्रिटिकल फेजमा इन्टर गऱ्यो भने होइन, क्रिटिकल फेज भनेको अब त्यो प्लाज्मा लिकेजको कन्डिसनमा सकमा जान सक्छ। अर्को चाहिँ भित्र हेमरेज भयो भने ब्लडहरू कम हुन सक्छ होइन, त्यस्तो कन्डिसन अर्गन फ्रिन इम्पेयरमेन्ट पनि हुन्छ, अर्गनहरू पनि जस्तै kidney function, liver function test, liver function त्यो चाहिँ किडनी लिभर पनि बिग्रिन सक्छ होइन। त्यसैले त्यो चाहिँ हाम्रो क्रिटिकल फेजमा चाहिँ एकदम केयरफुल बस्नुपर्छ है। त्यसो त एडमिट भएर नै बस्नुपर्ने हो, डक्टरलाई तुरन्त भेट्ने हो होइन। त्यो गाह्रो भयो, वार्निङ साइनहरू के के कति बेला भरमा आउने त होइन, बिरामीले डेंगु फिभर छ होइन, कतिले हेल्थ चेक गर्छ नि त, फिभरै त हो नि होइन, के जाने हस्पिटल होइन। तर अब कति बेला बस्नु पर्ने, कति बेला हस्पिटल आउनै पर्ने भने फिभर एकदम हाई ग्रेड छ, औषधिले पनि दबाई दिएर पनि कम भइरहेछ भने होइन, हस्पिटल डक्टरलाई भेट्ने हो। पेट एकदम दुखेको दुखेको, भोमिटिङ भएको भएछ भने कन्टिन्यू भएर नहुने हो। बिपी कम भएको छ, कमजोरी भएको छ, थकान भयो, लेथार्जिक छ भने होइन, त्यस्तो भए चाहिँ एडमिट हुने भर्ना हुने हो है। अनि मान्छेलाई पनि यो फ्याटलै हुन्छ, कति कुनै कुनै कन्डिसनमा चाहिँ मान्छे मर्छ पनि।
हस् सर, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।